नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। मन मिले चमत्कार नत्र बलात्कार। रेप हुन्छ भन्ने जान्दा जान्दै किन छोटो लुगा लगाउँछौ? किन केटाहरूलाई साथी बनाउँछौ? रातिसम्म बाहिर निस्कने, केटाहरूसँग घुम्ने अनि हुँदैन त बलात्कार? किन तत्कालै उजुरी नदिएको? किन गुहार नमागेको, नचिच्याएको? रेप भएर पनि यतिका दिन किन चुपचाप बसेको त? तिमीहरू भालुले हामी केटाहरूलाई फसाउने? यस्ता घृणित र असंवेदनशील कैयौँ प्रश्नहरू एकातिर छन् अनि अर्कातिर बढी नबोल, अहिले रेप गरिदिन्छु, धेरै बाठो वा धेरै बाठी नहो, तँलाई तेरा छोरीहरूलाई बलात्कार गरेर मारेर फ्याँक्नु नपरोस्। अनि यहाँ उच्चारण नै गर्न नसकिने अश्लील शब्दहरू त कति हो कति। कुनै महिलाले आफू बलात्कृत भएको वा यौन शोषणमा परेको र यदि त्यो आरोपी कोही चर्चित पुरुष छ भने त झनै अधिकांश पीडित महिलाको सामाजिक सञ्जालमा यिनै प्रश्नहरू, यिनै आरोपहरू, यिनै अश्लील शब्दहरूको ओइरो लागेको हुन्छ। पीडित महिलाको त के कुरा, यदि कोही महिला, चाहे उनी दलको नेत्री हुन्, कलाकार, समाजसेवी, लेखक, खेलाडी वा विभिन्न पेसामा रहेका महिलाहरू वा हामी जस्ता सञ्चारकर्मी, पत्रकार, यी महिलाहरूले आफ्नो हक, अधिकार, न्याय, हिंसा, अपराधी विरुद्ध आवाज उठाउँदा मात्रै होइन, देश, समाज, व्यवस्था, राजनीति, धर्म, संस्कृति जुनसुकै सन्दर्भमा आफ्ना धारणा राखे पनि त्यो पुरातन पुरुषवादी चस्मा विरुद्धको भयो भने यस्ता गालीको वर्षा तत्काल सुरु हुन्छ। सामाजिक रूपमा आफूलाई अलि सफा जिब्रो भएको देखाउनेहरूले चाहिँ अश्लील शब्दको प्रयोग गर्दैनन्, तर नारीवादी जान्ने हुनुपर्ने, छोटो लुगा लगाएपछि, रातिसम्म हिँडेपछि त्यस्तै त हुन्छ भन्ने शैलीमा झम्टिन आउने गरेका उदाहरण यत्र तत्र सर्वत्र छन्। केही दिन अघि मात्रै सांसद खुशबु ओलीले आफूलाई बलात्कारको धम्की आएको संसदमै भनेकी थिइन्। सांसद इन्दिरा राणाले पनि आफूलाई भालु भन्ने गरिएको उपसभामुख रुबी ठाकुरले पनि प्रहरीमा जाहेरी दिएकी छन्। सांसद नै भएका धेरै महिलाहरूले त यस्ता गुनासा गरेका छन्, जबकि न उनीहरूले छोटो लुगा लगाएका थिए न कसैमाथि बलात्कारको आरोप, मात्रै आफ्नो धारणा राखेका थिए। राजनीतिज्ञहरूको त अवस्था यस्तो छ भने आम महिलाको अवस्था कति भयावह छ त्यो 3 वर्षीय गरिमाको बलात्कारपछि भएको हत्याले देखाइसकेको छ। हाम्रो समाजमा अझै पनि शिशुहरू, दुधे बालिकाहरूदेखि लिएर वृद्ध आमाहरू यस्ता जघन्य अपराधको शिकार भइरहेका छन्। गरिमा चौधरीको जुन विभत्स तरिकाले हत्या भएको छ, आज यो घटना हेर्ने सुन्ने हरेक आमाहरू विक्षिप्त छन्। हरेक अभिभावकहरू डराइरहेका छन् जसका छोरीहरू छन्। आफ्नो गाउँटोल होइन, घर आँगनमै पनि छोरीहरू सुरक्षित भएनन्। छर छिमेक, नाता गोता, परिवारका पुरुषहरूबाटै कलिला छोरीहरू बलात्कृत हुँदै ज्यान गइरहेको छ। के ती अबोध गरिमाले छोटो लुगा लगाएर बलात्कृत हुनु परेको हो कि उनले केटा साथीहरू बनाएर रात बिरात घर बाहिर गएर ज्यान गुमाएकी हुन्? कृपया मन मिले चमत्कार भन्नेहरूले यसको जवाफ दिनुहोला। कुनै पनि महिलाले ममाथि बलात्कार भयो भनेर हत्तपत्त भन्न सक्दैनन्। जतिसुकै पढे लेखेका, जतिसुकै आर्थिक रूपमा सक्षम महिलाका लागि पनि आफूमाथि भएको बलात्कारको घटना सार्वजनिक गर्न कठिन नै हुन्छ। त्यो शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा अत्यन्तै कठिन काम हो, किनभने समाजले यस्ता घटनालाई महिलाकै इज्जत जाने सन्दर्भका रूपमा हेर्ने गरेको छ, जबकि ऊ नै यहाँ पीडित हो। हामी त्यही समाजमा बस्छौँ जहाँ बलात्कारीलाई फुलमाला, अबिर खादा लगाइदिएर जय जयकार गरिन्छ अनि एउटी पीडित महिला जसले अथाह साहस जुटाएर अनेक तिरस्कार, डर, धम्की सबै सहेर न्यायका लागि अघि सर्छिन्, उनलाई अघि भनेका प्रश्नहरू, गाली गलोज, अश्लील शब्दहरूको नर्कमा चोबिन बाध्य पारिन्छ। न्यायिक प्रक्रियामा हुँदै उनलाई मरेतुल्य बनाइन्छ। न्याय पाइसकेपछि पनि उनलाई समाजमा फर्किन समय लाग्छ। अनि न्याय नपाउने महिलाहरू त गुमनाम भएका उदाहरण धेरै छन् हाम्रै समाजमा। बलात्कार र महिलामाथि हुने हिंसा बढ्नुमा कानुन भएर पनि फितलो कारवाही, अझै पनि छोराको तुलनामा छोरीहरूलाई समान व्यवहार नगरिनु, समाजले छोरीहरू अघि बढेको हेर्न नचाहनु अनि अचेल सामाजिक सञ्जालमा आउने गरेका यस्ता अश्लील गालीहरू पनि हुन् जसले अपराधीलाई अपराध गर्न अझै उक्साउँछ। गाली गर्नेले भलै बलात्कार नगरेका होलान्, तर उनीहरूको गालीले हौसिएर त्यसलाई समर्थन सम्झिएर अपराध गर्नेहरूको गाली गर्नेहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अनि कसैलाई गाली गर्नु, अश्लील शब्द बोल्नु, चरित्र हत्या गर्नु, कसैको व्यक्तिगत फोटा, व्यक्तिगत जीवनलाई लाञ्छित गर्नु, सार्वजनिक गर्नु पनि कानुनी रूपमा दण्डनीय छ। यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? आज गरिमाका लागि आमाहरू सडकमा आइरहेका छन्। मधेसदेखि लिएर काठमाडौँसम्म विरोध प्रदर्शन जारी छ। सबै दल, सबै पेसामा भएकाहरूले ऐक्यबद्धता जनाइरहेका छन्। गरिमाको न्यायका लागि सरकारमाथि दबाब बढाइँदैछ। अपराधीलाई कडा भन्दा कडा, अझ फाँसीकै सजाय हुनुपर्ने माग गरिएको छ। गृहमन्त्री सुदन गुरुङले पनि गरिमालाई न्याय दिनु सरकारको प्राथमिकतामा रहेको बताएका छन्। यद्यपि नेपालमा मृत्युदण्ड दिन नसकिने पनि उनले प्रष्टीकरण दिएका छन्। अहिले देशैभर गरिमा हत्याको प्रकरणले स्तब्धसँगै आक्रोश पनि बढिरहेको छ। तर आज फेरि पाल्पामा अर्की 10 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा 16 वर्षीय किशोर पक्राउ परेका छन्। यसैबीच गायिका समीक्षा अधिकारीले करिब 1.5 वर्षदेखि एउटै व्यक्तिले पटक पटक फरक फरक नम्बरबाट आफूलाई फोन गरेर दुःख दिइरहेको खुलाएकी छिन्। समीक्षाले फेसबुकमा लेखेकी छिन्, 1.5 वर्षसम्म लगातार यस्तो भइरहेपछि आज यो कुरा सार्वजनिक रूपमा लेख्नुपर्ने बाध्यता भयो। 1.5 वर्षको अवधिमा उनले करिब 500वटा फरक फरक नम्बरबाट फोन गरेको र आफूले कल ब्लक गरेको बताएकी छिन्। अझै ती व्यक्तिले अरू व्यक्तिको मोबाइल नम्बर प्रयोग गरेर फोन गरिरहेको समीक्षाको गुनासो छ। यो के भइरहेको छ? हाम्रो समाज कता जाँदैछ? केले कुकर्म गर्नेहरूलाई प्रोत्साहन गरिरहेको छ? तपाई, हामी, राज्य, समाज सबै मिलेर यो प्रश्नको उत्तर नखोज्ने हो भने भरे भोलि तपाई, हामी, हाम्रा छोरीहरू पनि सुरक्षित रहन्छन् भन्ने के ग्यारेन्टी छ? कृपया यसबारेमा आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।